यो चाहिँ सानथाक्राको मयुर डाँडा हो गाइज। हामीले नै बनाएको यहाँनिर यो बस्ने ठाउँ पनि। यहाँ बसेर नेट चलाउँदा मात्रै मोबाइलमा नेटवर्क आउँछ। यो त धनी पनि चिन्दैन, यसले ग्राम ग्रुम टोक्छ यसले त। यहाँनिर यस्तो छ गाइज, देख्न सक्नुहुनेछ। पहिला चाहिँ यहाँ मयुरलाई चारो हालिदिने ठाउँ अरे, यो मयुरले चारो खाने ठाउँ भन्थ्यो। मयुरको त अहिले नाम निशाना केही पनि छैन होला। यो यहाँ डाँडामा गाडेको छ। हेलो गाइज, हार्दिक स्वागत छ। आज पनि अर्को भिडियोको साथमा उपस्थित भएका छौँ। यो चाहिँ सानथाक्राको मयुर डाँडा गाइज, देख्न सक्नुहुनेछ। हाम्रोतिर यसरी मुनि नेटवर्क दिँदैन, हाम्रोतिर नेट चलाउनको लागि चाहिँ यो डाँडातिर आउनुपर्छ। हामीले नै बनाएको यहाँनिर यो बस्ने ठाउँ पनि। यहाँ बसेर नेट चलाउँदा मात्रै मोबाइलमा नेटवर्क आउँछ। यहीँ छ एनसेलको टावर, तर पनि यहाँ नेटवर्क राम्रो दिँदैन, 2G पनि मजाले दिँदैन। नेट चलाउनको लागि चाहिँ हामी यो डाँडातिर आएर बस्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो बनाएको गाइज यो बस्ने ठाउँ। यता ताप्लेजुङ बजार हो यो। नेट चलाउनको लागि बनाएको कटेरो हो यो। हामीले 3-4 जनाले एक दिनभरि लाएर बनाएको कटेरो हो यो। योभन्दा माथि डाँडा यस्तो बबाल छ गाइज, दामी छ माथि। मयुरले चारो खाने ठाउँ हो माथि चाहिँ। यहाँनिर चाहिँ टक्क बस्ने हो। मोबाइलको नेटवर्क नै जिरो। यो डाँडातिर आएपछि चाहिँ अलिअलि दिन्छ यहाँनिर। अनि हामी चाहिँ राति यहाँनिर आएर बस्ने हो यो कटेरोमा। कटेरोमा 12 बजीसम्म 1 बजीसम्म नेट चलाउने हो प्याक लिएर। घर जा अघि घर जा भनेको। यसले त धनी पनि चिन्दैन, यसले ग्राम ग्रुम टोक्छ यसले त। यो अलिक कुटाइ नपुगेको कुकुर हो यो, टोकिहाल्छ। यताबाट यस्तो दामी देखिँदो रहेछ यो माथि गुराँसे पोखरी ऊ माथिको डाँडामा पर्छ, धेरै माथि छ। यस्तो छ, यहाँबाट यस्तो देखिन्छ, गाउँ नै देखिँदैन, जङ्गलै जङ्गल छ गाइज। पारी खोक्लिङ हो, पारी ताप्लेजुङ बजार अलिअलि देखिरहेको छ, सुकेटार ताप्लेजुङ बजार त्यो हो। माथिबाट डाँडा यहाँबाट पनि देखिन्छ, तर धेरै माथि हो, त्यति मजाले देखिँदैन गाइज। सल्लाहको बोट हाम्रोतिर नेट चलाउन लास्टै दुःख छ हाम्रोतिर नेट चलाउन गाइज, बहुत बहुत दुःख। यो मयुर डाँडा भन्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ यहाँ पनि बस्ने ठाउँ छ, नेट चलाउने ठाउँ। यहाँ र त्यही माथि मात्रै दिन्छ नेट चाहिँ। यहाँबाट मुनि गाउँ खामलुङ हो यो तलको, यस्तो देखिन्छ यहाँबाट। हाङदेवा बजार दामी देखिँदो रहेछ। यतापट्टि यस्तो छ, यता तेह्रथुम पर्छ, यता माथि, यता योभन्दा माथि शङ्खसभा पनि पर्छ, गुफा पोखरी हो यता माथि चाहिँ। यो बाटो चाहिँ माथि डाँडैसम्म यस्तो दामी सफा गरेका छौँ हामीले, 2-3 दिन लाएर सफा गरेको गाइज यो बाटोहरू। योभन्दा यो तल हाम्रो कटेरो यहाँबाट देखिँदो रहेछ, नेट चलाउने कटेरो। सो यहाँभन्दा माथि डाँडामा गयो भने अझ दामी वरिपरि सबै देखिन्छ, तर जङ्गल छ। म चाहिँ यहाँ माथि डाँडातिर जाँदैछु, खुड्किलै खुड्किला जानुपर्ने हुन्छ गाइज। सल्लाह घारी चाहिँ दामी छ क्या यहाँनिर दिउँसो बस्नु।
यस्तो दामी बनाएको छ ग्राउन्ड जस्तो सम्याएर। पहिला चाहिँ यहाँ मयुरलाई चारो हालिदिने ठाउँ अरे, यो मयुरले चारो खाने ठाउँ भन्थ्यो। मयुरको त अहिले नाम निशाना केही पनि छैन होला। यता यस्तो छ, तल देखिएको तमर खोला हो। यता पनि गाउँ छ, ठक्क डाँडामा पर्छ यो। यसलाई मयुर डाँडा, त्यही भएर मयुर डाँडा राखेको। यता पनि मुनि जङ्गलै छ। नेट चाहिँ हाम्रोतिर 4G चलाउनलाई यो डाँडातिर आउनुपर्छ क्या। यस्तो छ, यता बस्ने यता बस्ने बस्ने ठाउँ। यता सानथाक्रा हो, ठक्क यहाँनिर यत्रो ढुङ्गा पनि गाडेको रहेछ। यो यहाँ डाँडा हामीले सफा गरेर दामी बनाएको यो चाहिँ। गाइज अब चाहिँ म यहाँबाट फर्केको तल। यस्तो छ यो माथि अन्त ठाउँ सुनसान बब्बाल छ। सल्लाह कस्तो दामी बजिरहेछ यार। हावा पनि यस्तो राम्रो चल्छ यो डाँडामा। सल्लाह घारी सल्लाह घारी घारी देखाउँदै जानु पर्यो तपाईँहरूलाई म। यहाँनिर बब्बाल हावा चलिरहेछ कि, यस्तो दामी हल्लिरहेछ सल्लाहको बोट। ओह्रालो झरेको गाइज। अब म यस्तो छ यो बाटो, पहिला यहाँ यस्तो घारी थियो, अहिले त यस्तो दामी भएको छ नि सफा गरेर चिल्लो न चिल्लो भएको छ गाइज। अरूभन्दा नि हाम्रो कटेरो चाहिँ बब्बाल छ कि। कटेजमा बसेर यहाँ घाम पनि झेल्छ यो कटेजले। यो त यहीँ सुतिरहेको रहेछ है, घर रुङ्नु पर्दैन ल, यसले भनेकै टेर्दैन यसलाई।